होइन, खोइ त सर आउनुभएको?
अहिले कोरोना र हालसालै भएको जेनजेडको आन्दोलनले गर्दा हामीलाई ठुलो आर्थिक नोक्सानी बेहोर्नु परेको छ। उक्त आर्थिक नोक्सानीले गर्दा हामीले धेरै कुराहरू मिलाउनलाई गाह्रो परेको छ। मेरो लालगाउँमा एउटा कटेज छ। उक्त लालगाउँको उहाँ स्वयं स्थानीय हुनुहुन्छ। तपाईँहरूले उहाँलाई सहयोग गरेर ती गाउँका सम्पूर्णलाई आफ्नो मुठीमा लिएर त्यो कटेजलाई चलाउने काम गर्नुहोस् र हामी अहिले हामीलाई लागिराखेको इन्ट्रेस्टबाट मुक्त हुन सकौँ। तपाईँ हामी सबैले राज गर्नेछौँ।
साउनी, हजुरले चिन्नुभएको छ? उहाँ हाम्रो गाउँको राजु हो, राजु।
राजु रे, यो गाउँको राजु। राजु हो र यो गाउँको त राजा हो, राजा।
राजा।
खानु न राजा, खानु, त्यसरी नजिस्किनु न।
फेरि खुवाउ न यार।
राजा, अझै खानु न।
शीतल त भरे फसाएपछि खाम्ला नि यार, अर्को फसिहाल्छ फेरि। चिचुटो काट्यो भने फेरि र्याकमा हाल्नुपर्छ क्या यही मौका।
ओ साउनी, ओ साउनी, ओ मेरो रानी, खै कता?
ए फेरि यो चढिया आएछ।
ओ साउनी,
केटा, यो चढियालाई भगाऊ।
रानी।
लाइन।
ए साधुराम,
ए भित्र हुनुहुन्छ, म पठाइदिन्छु है।
ए ल बोलाउनु।
ओहो दाइ नमस्ते।
नमस्कार नमस्कार। खोइ त यो जग्गा दिन्छु भनेको थियौ, जग्गा दिएनौ होइन? ल तिमीले भनेको 2 लाख भयो, म 2 लाखै दिएँ। 1.5 लाखमा ल्याऊ भनेको दिएनौ, 2 लाखै दिएँ। ल पास गर्ने होइन?
त्यतिखेर पहिल्यै त्यो भने भए त भइहाल्थ्यो नि दाइ, म दिइहाल्छु नि। त्यो तपाईँको साथ भरको त्यो खाली छ नि, त्यो मात्रै दिन सक्छु अहिले।
ल त्यही भने नि त्यो। ल म 2 लाख दिन्छु।
ल ए लालगेडी,
ल
हजुर
त्यो पूर्जा र त्यो झोला ल्याऊ त।
हस्।
ल पास गर्न जाने होइन त दाइ?
आजै पास गर्न जाने।
यही हो लाल पूर्जा भने।
अच्छा, हाम्रो भनेकै सम्पत्ति यही त हो नि। अब यही पनि यो काटेर दिने भएँ, चिन्ता नगर के। विदेश गयो भने फेरि उनकै दिन सकौँ।
ल ल पास गर्न जाउँ।
ल ल।
होइन कान्छी, म नहुँदा त तैँले त राम्रैसँग कमाइछस् नि।
कमाएँ नि त दिदी, तपाईँकै त बहिनी हो नि, तपाईँबाट सिके होइन त?
अब चाहिँ हामी दुईजना मिलेर कमाउनु पर्छ है।
हुन्छ दिदी।
साथीहरू, खुसीको खबर, खुसीको खबर।
के को खुसीको खबर हो?
होइन, के खुसीको खबर हो?
साधुरामले हिजो जग्गा बिक्री गर्यो, ठुलै पैसा हात पारेको छ।
ल है दाइ, त्यो मान्छेलाई जसरी हुन्छ हाम्रै होटेलमा ल्याउनु पर्छ है दाइ।
तपाईँ चिन्तै नगर्नु न, म त्यसलाई कसरी ल्याउनु पर्छ मलाई थाहा छ नि, मिलाएर यही ठाउँमा ल्याउँछु नि म। ल हिँड।
ल जाउँ।
मलाई चाहिँ यिनीहरूको विश्वास लाग्छ, गर्छन् केटाहरूले।
दाजु आज साधुराम जग्गा बेचेर आउँदैछ, यही बाटो आउँदैछ, तपाईँ कुरा मिलाउँदै गर्नुहोस्, म ट्याक्क आइपुग्छु अहिले है त।
भइहाल्छ। हस् हस्।
आए जस्तो छ।
ए होइन है, कहाँ जान लाग्नु भयो?
घर जान्ला?
अब हेर्नु न, म यो गाउँमा अलि नयाँ नयाँ, गाउँ पनि असाध्यै राम्रो लाग्यो।
हजुर हजुर हजुर।
बरु यहाँ एनानाथजी हुनुहुन्थ्यो, तपाईँले चिन्नुभयो होला?
तेरि किन नचिन्ने उसलाई, कसले खुवाउला भनेर हिँडिरहने मान्छे, तर चिने त हाम्रै गाउँको हो क्या।
हो? ए खौला भन्दा त ठ्याक्कै याद पो आयो, मलाई साह्रै भोक लाग्छ।
अँ हजुर।
अब तपाईँ पनि भेट भयो, मलाई साथी नभए भने खाजै रुच्दैन के।
ए अँ
खान जाउँ ल, हिँड्नुहोस्, खाजा खान जाउँ, हिँड्नु।
भयो नखाऊ है नखाऊ।
म तपाईँलाई खुवाए भएन, मेरो पैसा खर्च गर्छु नि।
ए साधुराम के छ, कता हो र?
अँ तेरिका घरतिर जानु लाग्यो।
घरतिर जान्ला?
ए सुन्न, खाजा खुवाउँछु भन्छन्, के गर्ने हो?
अँ होइन नि, खाजा खुवाउनुहुन्छ उहाँले, उहाँ त जिम्मेदार मान्छे हो, ठुलो मान्छे हो नि, त्यसमा दुई मात्रै छैन नि।
ए ल ल ल एकछिन है, म त्यहाँ घर सल्लाह पनि गर्नुपर्छ, म घर सल्लाह गरेर टक्क आइहाल्छु।
ल खाजा खान चाहिँ गयो हुन्छ है, केही फरक पर्दैन,
ल ल ल
ए ल ल तिमीहरू यहीँ कुरेर राख, म तिमीहरू कुरेर बस, म ट्याक्कै जान्छु, ट्याक्कै भनेर आइहाल्छु
कहीँ केही पऱ्यो भने त्यसको जिम्मा म छु।
ल ल ल, झोला चाहिँ नबिर्स्नु है बाबु।
है। ल ल
ल
ल
ओ लालगेडी, ओ लालगेडी, तँ मेरो पासपोर्ट ल्याऊ त।
हजुर। हस् हस्।
ए मेरो उहाँ भिसा लाग्यो रे, अब म यतैबाट जान लाएँ, अब जग्गा पनि पास गरिदिइहालेँ, पैसा यहीँ छ, म अहिले लागेँ। ल नानी बाबु राम्रो चाहिँ बस है, आमाले भनेको मान्नु नि फेरि। ल अहिले म लागेँ।
निकै रमाइलो ठाउँ रहेछ गुरु।
हजुरहरू खाँदै गर्नु, म सितान लिएर आउँछु।
ता पर्दैन सितन सितन, तिमी चुप लाएर यहाँ बस न, होइन?
हो नि,
बसौँ र।
तिमी बसेको हामीलाई मिठो हुन्छ त, तिमी नै गयो भने त हामी त खाँदैन नि। जान्छु म अहिले भर्खर। चेस गुरु चेस। तिमीलाई नि गिलास ल्याउ नि त, चल्दैन?
खानु न।
यसरी मुसु मुसु हाँस्दैसी त किन चाहियो सितन?
हो नि, तिमी हाते भइहाल्यो नि, सित नै तिमी हो हाम्रो लागि।
होइन, त्यो आउन त आउँछ।
एकदमै पक्का आउँछ, आउँछ दाइ आउँछ। साधुराम हो, दाइ पनि हो, मेरो साथी पनि हो, विश्वासिलो छ नि मान्छे। ल हेर्नु ऊ आइहाल्यो त, भन्दा
ल
ल म आएँ।
भन्दै आइपुग्यो त। ल हेर्नु,
ल ल
ल होइन एकदमै विश्वासिलो।
विश्वासिलो रहेछ। अब हेर, आज हामी तिन मिलेर भकुमार खानुपर्छ।
हुन्छ हुन्छ, मैले पनि बुढीलाई भनेर आएको छु, टेन्सन नलिनु, जाउँ।
ए ल जाउँ जाउँ जाउँ।
ल
भित्र जानै दिन्न, बाहिर निस्किन्छ कि भनेर हेरेको, भित्र जानै दिन्न, भित्र गयो कि लखटिहाल्छ। ओ साउनी,
अब हजुरले खुवाउने भनेपछि
जिन्दगीको नयाँ सुरुवाती सुरु भइगयो नि।
ओ साधुराम, ओ
ओइ राजु के गरेर रहेछ त?
साउनले फसायो,
के अरे
साउनले फसायो,
हे तेरो के साउनीले फसायो? मैले त यी खाजा खान जान लाग्यो, उहाँले खुवाउनुला।
मैले हो नि
अँ ल ल।
यो पनि फस्यो।
हजुरहरू खाँदै गर्नु, उता दिल्ली गाली गर्नुहुन्छ, म जान्छु।
तिमी नै गएपछि यो खाएको के मजा भयो त?
यही त।
ए हजुरहरू नि आउनुभएको रहेछ, ल राम्रोसँग खानु होला। होइन कान्छी, एकै ठाउँमा बसेर हुन्छ? उता त्यत्रो गाह्रो कुरा आउनु भएको छ, खुरुक्कै हिँडिहाल त।
है गुरु, यो होटलमा हाम्रो रेस्पेक्टै भएन नि गुरु। के हो यो होटल बन्द गर्नु पर्ला जस्तो छ।
तोडफोड हानिदिन्छु, तोडफोड।
खोइ एनाथहरू त आउँदै आएन त।
लिनुहोस्, लिएर आएँ है हजुरको।
अनि यो पैसा उनीहरूले तिर्छ नि है?
हजुर
ए ल ल ल ल, खाउँ है,
खानुहोस्, लिनुहोस्,
खाउँ है त।
खानुहोस् खानुहोस्।
मिठो छ। ओहो ओहो, होइन दुईजना अप्सरा जस्तै हुनुहुन्छ त। आहा, स्वर्गै आयो जस्तो लाग्यो नि त हजुरहरूलाई देख्दा त। यहाँ छुन मिल्छ?
मिलिहाल्छ नि।
हजुर कुन चाहिँ हुन्छ?
हुन्छ
हुन्छ। नरिसाउनु है,
हुन्छ हुन्छ, कहाँ रिसाउँछ, खानु न।
म पैसा दिन्छु, टन्न छ मसँग।
ल खानुहोस् खानुहोस्, टन्न खानुहोस् है।
बसिन जाउनुहोस्, मेरो तर्फबाट तपाईँलाई
मेरो राजा, अझै केही ल्याउँ कि?
लिने हो, खाने हो। ए हजुर पनि खानुले,
होइन होइन, हजुर खानु, हजुर खानु।
खानु न, मन त राखिदिनु न। ले
खानु यता यो बेड पनि खानु, आरामले खानु होला।
होइन, यो त स्वर्गै रहेछ नि त।
कान्छी, यो मान्छेसँग झोलाभरि पैसा छ, आज त मौका छोप्नै पर्छ, सबै पैसा लुट्नुपर्छ है।
हो दिदी हो, टन्न पैसा छ झोलामा, सबै आज सकाएर पठाउनु पर्छ।
कान्छी, राजा त उठ्नुभयो।
अँ उठ्नु भएछ दिदी, ल ल खुवाउनु पर्यो।
पऱ्यो है। ल स्वर्ग छ स्वर्ग। खोइ कान्छी, तिम्रो चाहिँ छैन? ओहो, अप्सराहरू पनि रहन्छ। इ बियर अझ पनि बाँकी रहेछ। खोइ त साउनी खोइ।
हजुर भन्नुहोस्।
अनि पैसा कति भयो?
हजुरको पैसा बिल 50,000 भयो,
50,000 भयो?
3 दिनको बिल हो नि।
ओहो, ल अब पैसा छैन, एउटा बियर खुवाउनु न।
अब तपाईँसँग पैसा छैन, जानुस्।
हत्तेरिका, हिजो चाहिँ राजा राजा भन्ने, अहिले चाहिँ एउटा बियर पनि नखुवाउने।
होइन होइन, जानुस्। ओ केटा, उसलाई भगाऊ।
ए केटा हो, ल उहाँलाई निकाल्नु त, मसँग पैसा छैन, ल निकाल्नु।
ल उठ्नु उठ्नु, जानुस्।
अब
के भने तिमीहरूले? एउटा बियर खुवाउन यार।
अब खाने होइन, अब जाने यहाँबाट। ए केटा हो, ल
हत्तेरिका, पैसा लिएर आउला नि।
अब पैसा छैन, जानु जानु।
अब पैसा झोलाभरि ल्याउनु अनि खानु। ल केटाहरू ल बोकेर ल्याउनु, निकाल्नु त,
ल ल भगाउनु, निकाल्नु।
के गरे के गरे तिमीहरूले?
ल छिटो निकाली हेर्नु।
हेर फेरि पैसा लिएर आउँछु।
ल पैसा लिएर झोलाभरि पैसा बोकेर आउनु। ल ल ल ल निकाली हेर।
होइन के भयो हजुरलाई?
हुनुभयो नि काठमाडौँमा पैसा पनि लुट्थ्यो, पासपोर्ट पनि लगिदियो।
केही भएन, सम्पत्ति गए पनि मान्छे त बाँचेर आउनुभयो।
के गर्ने, भाग्यमै रहन्छ। भाग्य भए त उडिहाल्थ्यो नि। यी यस्तो दुःख पाउनु पर्यो।
छोडिदिनु, यदि केही गरेर हामीलाई मिलेर ल्याउनुहोस्, ब्याग राखिदिन्छु। म पनि मेलामा जानु छ, हजुर पनि जानुहुन्छ र मेलामा?
म आज जान्न।
ल म गएँ है।
ल ल ल, अब त्यही नागिनले खाने भयो यो पनि।
के सोच्नु भएको राजा?
मैले त तिमीहरू दिदी बहिनी नि बिहा गरौँ भनेर सोचेको नि।
त्यस्तो नि सोच्ने हो, यत्तिकै खाना पाइरहनु भएको छ त बिहा किन गर्नु पर्यो?
त्यो त हो। अब खाउँ त, खाउँ खाउँ न। यो हो नि आनन्द। घर आएर कोब्रे बुढो पक्क बस्थे, आनन्द आउँछ।
होटेलमा बसेर खाने आनन्द आउँछ नि, घरमा खाए जस्तो हुँदैन नि त होटेलमा राजा।
ए लालगेडी
भएको एउटा भैँसी बेचेर त्यही रक्सी खायो होइन?
नगराउन सेप्ला के सेप्ला, फेरि गाउँले हाँस्छन् के।
दुनियाँ हाँसेछौ, के को गाउँले हाँस्छौ र?
ल ल नगराले जमिनभित्र। ओइ बुढाहरू, खोइ तिमीहरूको आमा? ए मेला जानुभएछ। ल ल खेलिराख, ल खेलिराख। मम्मीलाई आयो भने बाबा उता जानुभएछ भनेर भनिदियो है।
आनन्द। बरु पैसा कति भयो?
15,000 भयो।
राजा हो के राजा, यो साधुराम यो गाउँको राजा हो।
राजा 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 राजा।
ल 25,000मा खसी बेचेपछि 5-5 हजार तिमीहरूलाई टिप्स बेल भयो। ल ओके लाएँ म।
ल हस्, ल राम्रोसँग जानु।
फेरि आउँछु है, आउँछु।
हस् ल, अलि धेरै पैसा बोकेर आउनु।
ल ल आउनु।
आज पनि कुकुरको मुत खाएर आयो होइन? गोठमा एउटा भएको खसी थियो, त्यही पनि बेचेर खाएछन्।
नतर खाएँ त खाएँ, मेरो आफ्नै खाएँ। धेरै बर्ता नबोल है फेरि। लालगढी तेरो थुतुनो सुतुनो फेरि च्याट दिउँला फेरि।
ल भच्काउ त तिमीले, अब मलाई र मेरो छोराछोरीलाई बेचेर खाऊ, आनन्द हुन्छ तिमीलाई।
खान्छु, के गर्छस्?
दसैँको मोरा मलाई के मतलब छ र?
ए बर्ता हुन्छ। ल ल। ए अवसरा त कहाँ हो? फुरुला नेले तेरो होटलमा आउनु नदिने रे, त्यसले मेरो घर खतम गर्छ।
हेत्तेरिका, यो जडिया फेरि आएछ। पैसा नभएपछि त नआउनु नि।
मेरो घोडा खायो, मेरो भैँसी खायो, मेरो खसी खायो। हामी जस्तो गरिबलाई लुट्ने पर्खे। अझ औँठी त बाँकी थियो,
यसको औँठी त डुप्लिकेट हो दिदी, यसको भर पर्नु हुँदैन। ओ केटा आइज त, यसलाई निकालिहाल यो जड्यालाई।
खानै नसक्ने जस्तो।
ए साधुराम के गरे? हल्ला पो गरिरहेको छ त, के गरे?
ओ यहाँ तैँले गर्दा जिन्दगी गर।
यस्तो कुरा गर्छ। ल खाने बेला खायो खायो, अहिले हल्ला गर्छ। ल
ए लालगेडी यहाँ आऊ त। यहाँ
किन होला दाइ,
साधुराम त नराम्रोसित फसेछ नि।
कसरी फसेछन्?
हाम्रो लाल गाउँ छैन, त्यो खोलाको छेउमा होटेल छ नि, त्यहाँ दुईटा नागिन आएर बसेका छन्।
हजुर
हो, उनीहरूको जालमा फसेछन्।
त्यही भएर पो हजुरले घडेरी किन्नुभएको पैसा पनि भ्याउनु भएछ, सबै त्यतै लगाएर भैँसी पनि भ्याउनु भयो।
हो हो, राम्रोसित सम्झाउनु।
हस् दाइ।
यस्ता फटाहरू ल हेर्नुहोस् त, यिनीहरूले नै हाम्रो गाउँका सोझा साझालाई फसाउँछन् एक गिलास रक्सीको लागि।
ए लालगेडी भाउजू नमस्ते।
मेरो घर के खान आएको? मेरो बुढालाई फकाइ फकाइ लगाएर दुईटी नागिन भएर डसाइहालिस्, अहिले के खान आएको मेरो घर? लाज लाग्दैन?
झन् तिम्रो बुढा उहाँ पुलमुनि लडिरहेको छ, गरखुरुक्क लिएर आऊ।
ए हो र,
के गर्ने, गाउँलेले पनि सबैले नराम्रो भन्न थाले। आफूलाई पनि त्यही दिदीबहिनीको अनुहार नहेरिकन खाएको पच्दैन। के गर्ने, जेसुकै होस् गाउँमा जेसुकै भनुन्।
किन यस्तो गर्नुभएको? के भयो? किन यस्तो गर्नुभएको? सम्पत्ति सिद्धिएर के भयो र? सम्पत्ति भन्दा त मलाई हजुर नै प्यारो हो नि। उठ्नुहोस्।
चप्पल लाउँदै।